जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँलाई बिहानीको प्रार्थनामा। तपाईँले ताजा दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई तुरन्त सब्सक्राइब गर्नु होला, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जान अगाडि हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि आजको वचनको टपिक छ मेरो प्रियहरू, अन्य भाषाको शक्ति। हालेलुया। अनि अन्य भाषाको शक्ति भनेको तपाईँले बुझ्नुहुन्छ होला। अनि अन्य भाषामा धेरै शक्ति हुन्छ, पावर हुन्छ। अनि अन्य भाषा हामी चाहिँ कसरी पाउन सकिन्छ, अन्य भाषा कसरी बोल्न सकिन्छ भन्ने विषयमा पनि म अलिकति तपाईँलाई बताउने छु। फुल्ली हेर्नु छ भने डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानलमा छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। डिडी फायर मिनिस्ट्रीमा शुक्रबार बेलुका 7 बजे पनि लाइभ हुने गर्छ, तपाईँ त्यहाँ जोडिन सक्नुहुन्छ हामीसँग। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तर प्रार्थना जाँदा वचनमा पुरा सकाउँ। अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला भिडियोलाई। प्रभुले तपाईँ धेरै आशिष दिनुहुनेछ। आउनुहोस्, वचनतिर जाउँ। अन्य भाषा, अब धेरै जस्तोको सोच के हुन्छ भन्दा अन्य भाषा भन्ने बित्तिकै प्रेरित 2 अध्यायतिर जान्छन्। प्रेरित 2 अध्यायमा त्यहाँनिर चाहिँ 120 जनामा माथि जब आत्मा ओर्लिनु भएको थियो, त्यति बेला चाहिँ उनीहरू अन्य भाषामा प्रार्थना गरेर हुन्छन्। 120 जना आफ्नो आफ्नो भाषामा अनि कति के अरे अन्य अन्य भाषामा है प्रार्थना गरेर हुन्छन्। त्यहाँनिर चाहिँ केही व्यक्तिहरूले देख्छन्, यहुदीहरूले, र भन्छन्, ओहो यिनीहरू त हाम्रो भाषामा बोलेको छन्, यिनीहरू गालिली होइनन् र हाम्रो भाषामा कसरी बोले भनेर चाहिँ त्यहाँनिर अलिकति कुरो आउँछ। अनि व्यक्तिहरूले के भन्न थाले भन्दा यही कुरालाई लिएर यदि अन्य भाषा चाहिँ अर्कै भाषा भएको भए उनीहरूले हाम्रो मातृभाषामा यिनीहरू बोल्दैछन् भने किन भने, भनेपछि यो त अन्य भाषा भनेको त जस्तै थाइल्यान्डको भाषा, इन्डोनेसियाको भाषा होइन, अथवा चाहिँ कोरियाको भाषा, जापानको भाषा, चाइनाको भाषा, त्यस्ता भाषाहरू अन्य भाषा हो। ती भाषाहरू हामीले जान्यौँ भने हामी त्यो ठाउँमा गएर प्रचार गर्न सक्छौँ। त्यो कारणले परमेश्वरले हामीलाई अन्य भाषाको वरदान दिनुभएको कारण त्यो भनेर चाहिँ धेरै जस्ताले अन्य भाषाको कुरा गर्छन्। तर वास्तवमा सत्यता के छ भन्दा त्यो कुरा होइन। त्यहाँनिर चाहिँ जब उनीहरू अन्य भाषामा प्रार्थना गरे नि, अन्य भाषामा प्रार्थना गर्दै गर्दा उनीहरूले परमेश्वरको वर्णन पनि गरिरहेका छन्, परमेश्वरको तारिफ गरिरहेका छन्। कसरी भन्नुहुन्छ भने जस्तै हामी प्रार्थना गर्छौँ आज अन्य भाषामा, अब मण्डलीमा जस्तै हामी अब आराधना गऱ्यौँ, आराधना गरेर अनि सक्दा सक्दा हामी यसरी पनि गर्छौँ, रिगाला र मन्दला र मन्दलो रोबो जाका नगाला, हो प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद येशू राजा, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ, हालेलुया, शाखा मान्दोलो खुन, यसरी हामी गरिन्छ नि त। अन्य भाषा सँगसँगै मैले त्यहाँनिर के गरेको छु भन्दा नेपाली भाषामा पनि प्रार्थना गरिरहेको छु। अनि जब यसरी त्यहाँनिर चाहिँ प्रार्थना भइरहेको थियो मेरो प्रियहरू, त्यो मानिसहरूले चाहिँ त्यो भाषालाई आफ्नो भाषा भन्ने पनि बुझे है। कुरो त्यस्तो छ, यदि यो अन्य भाषा पृथ्वीकै भाषा भएको भए यता हामी हेऱ्यौँ भने तपाईँ कोरिन्थीको पुस्तक 14 अध्यायको 2 पद पढ्नुभयो भने त्यहाँनिर चाहिँ यो भाषा भनेको स्वर्गीय भाषा हो भन्छ। अनि हामीले अर्थ फुकाउन सक्दैनौँ, तर पवित्र आत्मामा हामी रहस्यको कुरा नै बोल्छौँ भन्छ। भनेपछि यहाँनिर हामी चाहिँ रहस्यको कुराहरू बोलिरहेको हुँदो रहेछौँ। स्वर्गीय भाषा रहेछ यो। अनि स्वर्गीय भाषा चाहिँ पृथ्वीका मानिसहरूले बुझ्न सक्दैनन्, जोसँग वरदान हुन्छ उसले मात्र बुझ्न सकिरहेको हुन्छ मेरो प्रिय भाषा है। हुन त म यसको बारेमा अब छिट्टै नै परमेश्वरले मलाई अगुवाई गर्नु भने म डिडी फायर मिनिस्ट्रीमा एकचोटि फेरि है मण्डलीमा यो विषयमा वचन बोलेर म हाल्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ। तर अहिले फिलहाल म तपाईँलाई अलिकति बुझाएको मात्रै, अन्य भाषा हामी के हो कसरी हो भनेर यसलाई चाहिँ हामी बुझ्न सक्छौँ। अनि पावलले भन्छन् 10,000 भन्दा बढी शब्दमा म चाहिँ अन्य भाषामा प्रार्थना गरेर आउँछु। भनेपछि कम्तीमा 10,000 शब्दमा तिनी अन्य भाषामा प्रार्थना गर्ने रहेछन् भन्ने कुरा हामी यहाँनिर बुझ्छौँ। अब यो 10,000 शब्द चाहिँ यदि अब थाइल्यान्डको भाषा, इन्डोनेसियाको भाषा भएको भए 10,000 शब्दले कहिले पनि अन्य भाषा सकिँदैन मेरो प्रियहरू। नेपालमै तपाईँ हेर्नुभयो भने नेपालको भाषाको शब्द मात्रै तपाईँ हेर्नुभयो भने 10,000 शब्द मात्रै छ र? छैन। कति छ कति छ गनेर साध्य छैन, हो कि होइन? भनेपछि शब्द धेरै छन्, तर उनले 10,000भन्दा बढी मात्रामा प्रार्थना गर्थे, यानि कि 11,000भन्दा कम, 10,000भन्दा बढी भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। अनि जब उनले त्यो 10,000भन्दा बढी शब्दमा अन्य भाषामा प्रार्थना गर्थे, यानि कि स्वर्गीय भाषामा जब उनी प्रार्थना गर्थे भन्ने कुरा आएको छन् त्यहाँनिर। भनेपछि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा अन्य भाषा चाहिँ स्वर्गीय भाषा रहेछ, पहिलो कुरा।
अब दोस्रो कुरा के छ भन्दा अन्य भाषामा जब हामी प्रार्थना गर्छौँ, हामीलाई थाहा नै नभएको विषयमा त्यहाँनिर चाहिँ प्रार्थना भइरहेको हुन्छ मेरो प्रियहरू। अब कसरी थाहा हुन्छ भन्दा जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, एकजना व्यक्ति थियो, म त्यसको स्टोरी म भन्न चाहन्छु तपाईँलाई। अब पहिला पनि अब तपाईँले सुनिरहनु भए पनि यसो तपाईँलाई याद आओस् भनेर। अहिलेभन्दा लगभग 20 वर्ष अगाडि अहिले जस्तो स्मार्टफोनको सिस्टम थिएन, नर्मल एउटा टेलिफोन अथवा चाहिँ कोही कोहीसँग मोबाइल हुन्थ्यो, अनि त्यस्तो थियो त्यो बेला। त्यो बेला के भएछ भन्नुहुन्छ भने एकजना राति सुतिरहनु भएको रहेछ, अनि पवित्र आत्माले अचानक उठाउनु भयो अरे, प्रार्थना गर अन्य भाषामा भन्नुभयो अरे। एकदमै अशान्ति भएको थियो अरे उहाँको मनमा पनि। हुन्छ ठिक छ म प्रार्थना गर्छु भनेर मजाले आधा घन्टा 45 मिनट जति अन्य भाषा बोलिसकेँ, मनमा अलिकति शान्ति भयो अरे। पवित्र आत्माले भन्नुभयो जा सुत, अनि उहाँ सुत्नुभयो अरे। त्यसपछि आनन्दको मिठो निन्द्रा आयो अरे। त्यसैको 1.5-2 महिनापछि जब उहाँ आफ्नो दाइलाई भेट्न जानुभएछ, दाइले भन्नुभएछ फलानु फलानु दिनमा फलानु फलानु समयमा राति यति बजी मलाई हार्ट एट्याक आएर म हस्पिटलमा भर्ना भएको थिएँ, म मरिसकेको थिएँ, डाक्टरले मलाई अब यो बाँच्दैन, कुनै आशा छैन भनेर भनेको थियो। तर खै राति ट्याक्कै यति बजी मलाई के के चिजले सेतो चिजले आएर छोयो, म जुरुक्क उठेँ, बिउजेँ, म जिउँदो छु भन्यो। अनि भाइले भने सेम नाइट दाइ मलाई पनि त्यस्तै एकदमै अशान्ति भएर अनि पवित्र आत्माले मलाई प्रार्थना गर्न लाउनु भयो, म उठेर अन्य भाषामा मैले प्रार्थना गरेको थिएँ भन्थेँ क्या। यहाँनिर भन्न खोजेको मैले, अन्य भाषामा जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँलाई थाहा नभएको विषयमा पनि प्रार्थना भइरहेको हुन्छ। यहाँनिर भाइले प्रार्थना गरेर अन्य भाषामा उता दाइ बाँच्नुभयो। ल हेर्नुहोस् अन्य भाषाको पावर क्या है, यस्तो हुन्छ। त्यही कारण मैले भन्न खोजेको तपाईँलाई अन्य भाषामा हामी प्रार्थना गर्न एकदमै जरुरी छ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ त्यहाँनिर चाहिँ परमेश्वरको आत्माले काम गरिरहनुहुन्छ, शक्तिशाली काम प्रभुको भइरहन्छ। त्यही कारण अन्य भाषा जति सक्नुहुन्छ उति बोल्नुहोस्, जति सक्नुहुन्छ अन्य भाषामा प्रार्थना गर्ने गर्नुहोस् मेरो प्रिय। अझै डिटेलमा म तपाईँलाई पछि मण्डलीमा हाम्रो म वचन बोलिसके पछाडि यता डिडी फायर मिनिस्ट्रीमा अपलोड गर्नेछु, तपाईँ त्यहाँनिर हेर्न सक्नुहुन्छ। आउनुहोस् हामी वचन के अरे प्रार्थनातिर जाउँ। अनि तपाईँलाई थाहा होला पोखरा न्यु रोडमा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजीतिर तपाईँ चर्चमा आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थनाको कुराहरू त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ, अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि चर्च भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय जे पनि छ हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ, प्रभुले तपाईँलाई बढाउनु हुनेछ। आमेन। आफ्नो दशमको भेटी पठाउने इच्छा छ भने नि सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, समय जति मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनको लागि म प्रार्थना गर्छु। उहाँको जीवनमा प्रभु भएका हरेक बिमारीहरू रोगहरू निस्केर जाओस्, शरीरबाट निस्कि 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 छोड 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 छोड, हर बिमारीहरू निस्कि चल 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 भाग येशूको नाममा, फायर जाओ, गेट आउट, भाग, फ्री, चङ्गाई, छुटकारा येशूको नाममा, भाग। बिमारीहरू, हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, पेट दुख्ने हो महिनामा एउटा पेट दुख्ने, ग्यास्ट्रिकको प्रब्लम हो, ब्लिडिङहरू बढी हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा निस्कि, तेरो कुनै अधिकार छैन। ढाड दुख्ने बिमारी निस्कि येशू मसीहको सामर्थ्य नाममा। हो हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, कपाल झर्ने समस्या जाओ येशू मसीहको सामर्थ्य नाममा। हो दाँत दुख्ने समस्या जाओ येशू मसीहको सामर्थ्य नाममा। टन्सिलको बिमारीहरू, घाँटीको समस्या छोड चाल भाग येशू नासरीको नाममा। छातीको समस्या जाओ येशूको नाममा। दाग धब्बाहरू जे पनि छन् छातीमा निस्की भाग, फ्री। मुटुको प्रब्लम छ भाग, फ्री येशूको नाममा। किडनीले काम गरेको छैन, काम गरोस् किडनीले येशू मसीहको सामर्थ्य नाममा। हो म प्रार्थना गर्छु प्रभु, स्टोनका बिमारी, पत्थरीका बिमारीहरू भाग येशू मसीहको नाममा। पित्तथलीमा भएको समस्या भाग येशूको नाममा। पाठेघरमा भएको समस्या भाग येशू मसीहको सामर्थ्य नाममा। हो म प्रार्थना गर्छु मेरो पवित्र परमेश्वर, हो तपाईँ निको पार्नुहुने परमप्रभु, छुनुहोस् मेरो प्रभु, छुनुहोस् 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 छुनुहोस्, हरेकलाई छुनुहोस् मेरो प्रभु। ओ रिखाना रबा, पिनासको बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। हो यसै समय ज्वरो रुवा खोकी भाग येशूको नाममा। हो ज्वरो रुवा खोकी भाग येशूको नाममा। अशान्ति जे पनि छ मेरो परमेश्वर निकालेर फालिदिनुहोस्, म प्रार्थना गर्छु। ओ रिखाना रामान्दा रबा शाखा रबा बाबा बा। ओ जति पनि छन् मेरो परमेश्वर, बुढाबुढीमा परिवारमा हुने झैझगडा खतम भएर जाओस्। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, छोराछोरी श्रीमान श्रीमती जो पनि अटेरी छ भाग, रिस घमण्डका डाहाका आत्मा भाग येशूको नाउँमा। जतिको पनि प्रभु नसाहरू हो बढी खाने, गाँजा चुरोट ड्रग्स हो जे पनि खाने बानीहरू छ सबै निस्की छोड चाल भाग येशू मसीहको सामर्थ्य नाममा। ओ हर समस्या छोडेर जा, निस्की, चल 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 चल, निस्की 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 निस्की, भाग येशू नासरीको नाउँमा। छुटकारा भएको म घोषणा गर्छु मेरो पिता, छुटकारा भएको घोषणा गर्छु, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु मेरो पिता। सुन्नुहोस्, राइट now एक एकलाई तपाईँले छुटकारा दिनुभएको छ। एक एकको जीवनमा मेरो परमेश्वर तपाईँले काम गर्दै हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। रे गाला र मन्द न शाखा तन्नला मन्दला बा रिखो do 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 do. म विश्वास गर्छु प्रभु तपाईँले काम गर्दै हुनुहुन्छ। ओ चङ्गाई छुटकारा दिँदै हुनुहुन्छ। हरेक सुगर बिमारी जाओ येशूको नाममा, ब्लड प्रेसरको बिमारी जाओ, कोलेस्ट्रोलको बिमारी जाओ, थाइरोइड बिमारी भाग येशूको नाममा, आँखाको समस्या छ, अन्धोपनको बिमारी भाग, बहिरोपनको बिमारी भाग येशूको नाममा, गुङ्गोपनको आत्मा छोड, चल निस्कि, आउट, फ्री येशूको नाममा, इन्फेक्सन जाओ येशूको नाममा, ओ एलर्जी जाओ येशूको नाममा, पसिनाहरू गनाउने बिमारी जाओ येशूको नाममा। कमान्ड गर्छु आज, निस्केर जा, निस्केर जा, निस्केर जा। रिखा रबा बा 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 मन्दाला रबा। निमोनियाका बिमारी जाओ येशू मसीहको नाममा। ओ रेखा रमा सुथनल रबो। यसै समय देश विदेश जाने बाटो खुलिजा, भिजा लागोस्, टिकट आओस्, जान सकुन्, ब्लेस गर्छु येशूको नाममा। PR green कार्डको लागि सिटिजनसिप सर्टिफिकेट डकुमेन्ट्सका कामहरू बन्नुहोस् त ब्लेस। घर जग्गा जमिन गाडीहरू बेच्न खोजेका छन्, लिन खोजेका छन्, आशिषित गर्छु। जति पनि पैसाहरू फँसिएको छ, हे मेरो परमेश्वर अनुग्रह गर्नु, चारैतिरबाट फँसेको पैसाहरू आओस्। आर्थिक सम्बन्धी हरेक बन्धनलाई तोड्छु, ऋणहरूलाई खतम हुने आज्ञा गर्छु येशूको नाममा। आर्थिक सम्बन्धी हरेक समस्याहरू जा in the name of Jesus. राबा सुखुनुलुरुमो नेगाना नगा नगा लका सका नाना मन्दा नथन्ना मन्दिले रेबे। म प्रार्थना गर्छु प्रभु हरेकको द्वारहरू खोल्नुहोस्। जति पनि प्रभु ओ गेमहरू बढी खेल्ने, मोबाइल बढी चलाउने नसामा छन्, बाहिर निस्किने येशू मसीहको सामर्थ्य नाममा। ओ म प्रार्थना गर्छु मेरो पिता, यिनीहरूको जीवनमा तपाईँको काम हो। जबको लागि एप्लाई गरेका छन्, जब मिलिरहेको छैन, एउटा राम्रो जब मिलोस्, ब्लेस गर्छु। प्रमोसन होस् जबमा, स्यालेरीहरू बढोस् येशूको नाममा। म प्रार्थना गर्छु मेरो पिता, एक एकको जीवनलाई छुनुहोस्, आशीषित गर्नुहोस् मेरो प्रभु, उचाइमा लिएर जानुहोस् मेरो परमेश्वर। छोड छोड छोड, दुष्ट आत्मा छोड, निस्की, छोड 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 छोड, आउट येशूको नाममा। छुटकारा भएको घोषणा गर्छु। गर्भ बन्द छ, खुली जा, बन्द गर्भहरू येशूको नाममा, भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। नसाले काम गरिरहेको छैन, च्यापिएको छ, खप्टिएको छ, सुकेको छ, काम गर्न सुरु होस् येशू मसीहको सामर्थ्य नाममा। ओ यस मेरो परमेश्वर छुनुहोस्। हर प्यारालाइसिस बिमारी भाग येशूको नाममा। व्हिलचेयरमा छन्, उठेर हिँड्न सक्नु येशूको नाममा। बेडमा छन्, उठेर हिँड्न सक्नु येशूको नाममा। हर अन्धकारका शक्तिहरूलाई बाँध्दछु। यिनीहरूको जीवनमा तपाईँको प्रभु आशिषलाई म रिलिज गर्दछु in the name of Jesus. दुष्ट आत्माका प्रभावहरूलाई जलाउँदछु, दुष्ट आत्माका शक्तिहरूलाई जलाउँदछु। ओ मेरो प्रभु, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ दया र कृपाले भरिएको खुदा हुनुहुन्छ। म तपाईँलाई धन्यवाद गर्छु। राखा न रमा मन्द न सकल रबा रिगा डाला रामा खाना साका रबा। ओ म प्रार्थना गर्छु, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुनको लागि प्रार्थना गर्छु मेरो परमेश्वर। झुटो केसमा फसेको छ, निस्किउन् आज। स्यालेरीहरू टाइममा पाइरहेको छैन, पाउन सकुन् प्रभु। जति पनि सतावटहरू छ खतम भएर, हर क्यान्सर बिमारी भाग येशूको नाममा, HIV बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा। यसै समय काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी छोडेर जा, चाल भाग येशू नासरीको नाउँमा। हर कमान्ड गर्छु दुष्ट आत्माहरू निस्केर जानको लागि। ओ डिप्रेसनको, एङ्जाइटीको बिमारी जाओ येशूको नाममा। सपना नराम्रो देख्ने, ओ रातभरि निन्द्रा नलाग्ने, भाग येशूको नाममा। पागलपन्थीको आत्मा छोड, भाग, फ्री नासरत येशू ख्रीष्टको नाउँमा। ओ फोक्सोले काम गर्न सुरु होस्, इन्फेक्सन बाहिर, दम बढ्ने बिमारी बाहिर, हर बिमारीहरू बाहिर, हर रोगहरू बाहिर, गेट आउट। गुप्ताङ्गमा भएको बिमारी भाग, फ्री येशूको नाममा। हर समस्याबाट आजाद गर्छ मेरो प्रभु। ओ व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस्, ब्लेसिङ्सलाई रिलिज गर्छु। धन्यवाद, धन्यवाद। एक एकको जीवनलाई आशिष गर्नु, महिमा तपाईँलाई दिन्छु येशूको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय जे पनि छ राख्न सक्नुहुन्छ। तपाईँको दशांश भेटी पठाउने इच्छा छ भने अथवा चर्च भवन बनाउनको लागि म सहायता गर्छु भनेर पठाउने इच्छा छ भने पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। प्रभुले तपाईँलाई साँच्चै नै बढाउनुहुनेछ। मेरो प्रियहरू, प्रभुको लागि दिन पछि नहट्नुहोला, प्रार्थना विषय राख्न पछि नहट्नुहोला। जे पनि छ विषय राख्नुहोस्, तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभुले काम गर्नुहुनेछ। नहिचकिचाइकन भन्नुपर्छ विषय। जब तपाईँले विषय भन्नुहुन्छ, बल्ल हामीलाई थाहा हुन्छ के रहेछ समस्या। तपाईँले भन्नुहोस्, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।